हिन्दू दर्शनले पनि बुद्धलाई विष्णु भगवानको नवौं अवतार मान्दछन्। यसैले वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। यसै क्रममा शनिबार काठमाडौंको बौद्ध स्वयम्भूनाथ, चाबहिल स्थित चारुमती विहार लगायतका बौद्ध विहार, गुम्बा, स्तूप चैत्यका साथै काभ्रेपलाञ्चोकको नवबुद्ध लगायत स्थानमा विशेष रूपमा बुद्ध जयन्ती मनाइयो। सो अवसरमा बुद्ध मूर्तिसहित शोभायात्रा र शान्ति र्याली निकालिएको थियो। बुद्ध जयन्तीकै अवसरमा विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौंको बौद्ध स्तूपमा बौद्ध धर्मका रिङमा, शाक्य, गेलुक र काग्यु चारवटै सम्प्रदायका धर्मगुरुलाई बोलाएर मानव जीवनमा बुद्ध वचनको महत्त्व विषयमा प्रवचन कार्यक्रमको आयोजना गरिएको थियो। बिहान 7 बजे बुद्धको मूर्ति र अस्थि धातुसहित प्रभात फेरी एवं दिउँसो शोभायात्रा समेत निकालिएको थियो। शनिबार बेलुकी स्वयम्भू र बौद्ध स्तूप परिसरका साथै आसपासका घर-घरमा दीप प्रज्वलन गरिएको छ। शान्तिका प्रतीक बुद्धले देखाएको बाटोमा हिँड्नाले दुःख, रिस, डाहा सबै अन्त्य हुने विश्वास गरिन्छ। पछिल्लो समय अहिंसा र शान्तिका पक्षपातीहरूको संख्या बढेसँगै बुद्ध जयन्तीमा उल्लेख्य सहभागिता हुँदै आएको छ।